र नयाँ भ्लगमा सबैजनालाई फेरि स्वागत। आज चाहिँ यसो यो डिपचोकदेखि बङ्गल डाँडाको बाटो तपाईँहरूलाई घुमाउँदै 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 लिएर जाँदैछु होइन। हेर्दै जानुहोस्, तपाईँहरूलाई मनपर्छ होला सायद भन्ने पूर्ण विश्वास। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई काइन्डली सब्सक्राइब गरिदिनुहोस्, ताकि आउने दिनमा अझै मजा मजाको मोटो भ्लगहरू तपाईँहरूलाई गर्न सकौँ है। र अहिले चाहिँ तपाईँहरूलाई म सर्ट मोटो भ्लग हुनेछ यो, सायद 10 मिनटको गर्छु होला। कहाँसम्म गर्छु भन्दाखेरि चाहिँ यो डिपचोक एरियादेखि लिएर हेर्नु न आर्ट्सहरू घोडास्थलसम्म चाहिँ गर्छु होला। हेर्नु न आर्ट्स क्या मजाले गरेको छ नि है। मौसम चिसो, यहाँ अलिकति अथवा तातो तातो फिल भयो, माथि एकदमै चिसो। बाटोभन्दा ठुलो चाहिँ फुटपाथ छ यहाँ चाहिँ, देख्नुभयो होला। सपोर्टे सिकाइ हुँदो रहेछ। रमाइलो गाउँ, माथिल्लो गाउँ चन्द्रलोक है। यो चाहिँ ह्याप्पी भिल्ला, यो चाहिँ ह्याप्पी भिल्ला एरिया। माथिल्लो माथि देख्दै गरेको गाउँ चाहिँ चन्द्रलोक पऱ्यो। ठुल्ठुलो आर्मीको वाहनहरूले चाहिँ यसरी डिस्टर्ब गरिदिन्छ है। चिसो चिसो, एकदमै चिसो भयो त। स्पिड कुदाउनु आँट पनि आएको छैन है। यो उकालो गयो भने चाहिँ अलबेला जाने बाटो है, यो उकालो गयो भने चाहिँ अलबेला जान्छ होइन।
अहिले चाहिँ आइपुग्यौँ हामी आइटिसी होटल्स ग्रुपको कालिम्पोङको फर्च्युन चाहिँ यहाँ माथि है। यता यो जग्गालाई चाहिँ भन्छ घोडा स्थल हो। यहाँ माथि चाहिँ ब्रह्मकुमारीको सेन्टर भयो। हामी यताबाट गयौँ भने चाहिँ मङ्गल डाँडा जाने बाटो चाहिँ यताबाट हो होइन। उहाँ ग्रिन आर्ट ग्यालेरी, यता मङ्गल डाँडा जाने बाटो, यता गयो भने चाहिँ हामी बजार जाने बाटो है। हामी चाहिँ डिपबाट आएको हो। यो गाडीहरू कहाँ जाने कता जाने अन्यल त परेछ एकछिन भए पनि मैले गर्नु आएको छैन, सरी है। म चाहिँ अब बजारतिर लाग्दैछु। र आजको सानोपट्टि मिनी राइड यहाँसम्म थियो। तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दै आजको यो मिनी राइडलाई चाहिँ यहीँ अन्त गर्दैछु।